आएको हाम्रो चाहिँ मल्टिमिडिया सम्बन्धी ट्रेनिङ थियो। आज चाहिँ हाम्रो दोस्रो दिन, आजदेखि चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट भएको। अहिले चाहिँ हामी के कुन क्याफे हो यो, यहाँ खाजा खानलाई बसिरहेको। आज चाहिँ कुन जाति रे, नेवार हुन् कि तामाङ जातिहरूको चाहिँ यहाँ भीमसेन भन्ने भगवानको चाहिँ पूजा आराधना गरिँदो रहेछ। पुरै काठमाडौँभरि आज पुरै भिड। अनि हिजो जन्माष्टमी ठ्याक्क थियो नि त, अनि जन्माष्टमीको दिन पनि उत्तिकै भिड। आज पनि भीमसेन भगवानको पूजा आराधना गर्ने अनि पुरै के भन्छन् डोली बनाएर त्यो चाहिँ पुरै गल्लीहरूमा चाहिँ घुमाउँदो रहेछ। तपाईँहरूलाई हामी चाहिँ त्यो दृश्य देखाउनेछौँ। भित्र बसेका मान्छेलाई पो डर छ यार। ए अन्त हामी यता आइहाल्यो भन न, चोट लाग्ने त्यो चोट त लाग्नु त लाग्यो कसैलाई सायद।
स्यान्डविच, पास्ता आइटम बनाउने, ये किमा पकौडा आइटम बनाउने, हरेक तरकारी हरेक मोडल बस्छ। ये टाँस्ने काट्ने हरेक।
आज चाहिँ हाम्रो ट्रेनिङको चौथो दिन। हाम्रो 3 दिन यसरी बित्यो भन्ने कसरी गयो थाहै भएन। दुई दिनसम्म त यस्तो टाउको दुखाइ भयो, नजानेर धेरै कुराहरू लास्टै गाह्रो हुँदो रहेछ।
रमाइलो पनि भयो।
तर हिजोदेखि एकदम सजिलो भयो। अब भोलि र पर्सि मात्र छ, पर्सि त हामी सबै गइहाल्छौँ, छुट्टिहाल्छौँ। त्यसपछि त हाम्रो भेट कहिले हुन्छ कहिले हुन्छ थाहा पनि हुँदैन। यो सिएमआरको ट्रेनिङले गर्दा हाम्रो साथीहरूसँग भेट भयो, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। ट्रेनिङ पनि राम्रोसँग गयो। कस्तो लाग्यो सीताजी हजुरलाई?
एकदम रमाइलो राम्रो लागिरहेछ होइन। अब यो भेट कहिले हुन्छ भन्दा पनि होइन, चितायो भने चाहिँ जे पनि पुग्छ भने जस्तै होइन, चितायो कि बितायो।
हजुरलाई कस्तो लागिरहेछ सर?
ओहो, कस्तो लाग्ने भन्नुहुन्छ यो कञ्चनपुरको तेह्रथुमको सीतासँग कसरी भेट हुन्थ्यो र यो यदि यो ट्रेनिङ नभएको भए भयङ्कर रमाइलो।
ट्रेनिङ कस्तो भइरह?
एकदम रमाइलो रमाइलो, धेरै कुरा सिकिया।
कतिको गाह्रो भइरहेछ सर?
गाह्रो त गाह्रै भएछ। अब म अलि यहाँ आज उमेरका कारणले पनि गाह्रो भएको छ मलाई त, तर त्यति मात्रै होइन है।
तर यत्रो उमेर हुँदा पनि हामीले धेरै कुराहरू नसिकेको रहेछ भन्ने जस्तो फिल भइरहेछ सर।
एकदम एकदम हो, सिक्नु बाँकी धेरै रहेछ। समयअनुसार प्रविधि अनुसार परिवर्तन हुनुपर्ने, सिक्नुपर्ने धेरै कुरा रहेछ।
सीताजीले कस्तो भइरह, कतिको सिक्नु भएको?
यो सिएमआरले दिएको ट्रेनिङ चाहिँ एकदम व्यवहारिक र सिकाइ चाहिँ एकदम राम्रो भएको छ। मलाई चाहिँ एकदमै खुसी महसुस भइरहेको छ। Thank you so much भन्न चाहन्छु सिएमआरलाई, सिएमआरको सम्पूर्ण टिम सर म्यामहरूलाई।
कतिको गाह्रो भइरहेछ ट्रेनिङ? ट्रेनिङ चाहिँ कतिको गाह्रो छ?
गाह्रो त गाह्रै भइरहेछ, अब सिक्ने कुरा हो, एकैचोटि त सिकिँदैन, हामीले क्रमैसाथ सिकिरहेछौँ भनौँ न।
यस्तै छ हाम्रो दिनहरू त, दिनभरि क्लासरुममा बित्छ। यहाँ 5:30 बजे निस्किन्छौँ, 6 बजेसम्म रुममा त्यही होमवर्क बनायो, घुम्नै पाएनौँ है। लास्टै छ जिन्दगी, के गर्नु।
अनि एउटा गीत गाइदिउँ, सलल काली गण्डकी।
गाउनु त सर।
अब के अरे, अनि यस्तै छ हाम्रो जिन्दगी।
ए
लास्टमा हो के अरे, त्यो बिचको चिज पनि बिर्सेँ मैले।
यस्तै छ पोखराको सरको जिन्दगी।
पोखराको मात्र होइन, सबैको यस्तै छ।
सर यता आउनु, यता डिस्टर्ब नगर्नु न। टिकटकै हो सर, टिकटकै हो।
यो चाहिँ हाम्रो ट्रेनिङ सकिएको लास्ट दिनको हामीलाई सर्टिफिकेट दिन लागेको बेलाको यस्तो रमाइलो भएको थियो। यहाँनिर सबैजनाहरू खुसी थिए, कमेडी थिए, सर पनि राम्रो थियो हाम्रो, त्यो भएर रमाइलो पनि भयो। यो लास्ट दिन थियो हाम्रो। यहाँनिर चाहिँ हामीहरू सबैजनाहरू प्रमाणपत्र वितरण गरिसकेपछि लास्ट फोटो यादगारको लागि सबैजना साथीहरू भिडियो फोटोहरू खिच्न लाग्यौँ सरहरूसँग। एकदम रमाइलो थियो दिनहरू, लास्ट राम्रो भएको थियो ट्रेनिङहरू। अनि सबै साथीहरू विभिन्न ठाउँहरूबाट भएको हुनाले रमाइलो पनि त्यत्तिकै भयो, एकदम घुलमिल साथीहरू, लास्टै रमाइलो भयो। अनि हाम्रो सरहरू एकदमै लजालु के भिडियो बनाउनको लागि चाहिँ। अनि हामीहरू चाहिँ भिडियो बन्दाखेरि क्यामेरा अन हुँदैखेरि त्यो गीत बज्नु पर्यो, नाचिहाल्ने कि यस्तो ठ्याक्क त्यो तिजको बेला पनि भयो, रमाइलो भएको थियो सबै साथीहरू।
हेलो इसु नेगी, के भयो?
अनि यहाँनिर चाहिँ हामीहरू तालिम सकेपछि साँझको डिनर चाहिँ सँगै साथीहरू गरिरहेको थियौँ।
टिकटक लाइभ आउन नपाएर तनाव भयो। Tap tap. Sir के गरे?
नै यता गरेर म भन्छु, हेलो गाइज, I am Isu Negi. मेरो टिकटकमा गएर फलो गरिदिनु होला,
ट्याप, मेरो लाइभमा जोडिनु होला,
मेरो लाइफमा जोडिनु होला।
ट्याप ट्याप पारिदिनु होला, मेरो नाकमा ट्याप ट्याप पारिदिनु होला।
सुन सुन के मीठे बोली दिल मेरा डोली रहो, चल छैला अटरिया में सुगना बोली रहो, सुन सुन के मीठे बोली दिल मेरा डोली रहो, सोने की थाल।
हामीले डिनर गरिसकेपछि चाहिँ अब सबैजनाले अब म चाहिँ सुदूरपश्चिमको मान्छे भएको हुनाले सबैले ल सुदूरपश्चिमको गीतमा देउडा खेलौँ भनेको हुनाले हाम्रो विभिन्न ठाउँबाटका सरहरू म्यामहरूसँग हामीले यो देउडा खेलेका थियौँ। एकदमै रमाइलो भएको थियो। देउडाहरू पाइला मिलाउन त आएन, त्यही पनि सकि नसकी चाहिँ देउडा खेल्ने प्रयास चाहिँ गरेका थियौँ। तर देउडाभन्दा पनि कमेडियन जस्तो कस्तो रमाइलो भएको थियो है। हेर्नु न कस्तो भएको सबैजना साथीहरू फोटै मिल्या छैन।
हामीले चाहिँ एक हप्ताको ट्रेनिङ सकेर अब सबैजनाहरूले साँझको डिनर सँगै गरिसकेपछि बिहान छुट्ने टाइममा चाहिँ ब्रेकफास्टको टाइममा चाहिँ अब एकदमै अब यत्रो टाइमसम्म घोलमिल भएको हुनाले अब छुट्टिँदाखेरि एकदम नर्भस फिल हुँदो रहेछ। अनि सबै साथीहरू भएको अब लास्ट दिनको ल सबैको अनुभवहरू सेयर गऱ्यौँ। अनि हामीले चाहिँ लास्ट दिन के साँझतिर मुभी हेरेका थियौँ कि मेरो उसमा चाहिँ भूतको मुभी हेर्ने भनेर भनेको थिएँ।
हो त, यो इस्युले इस्युले यो बदमास,
अनि सबै साथीहरू चाहिँ भूतको मुभी हेर्दाखेरि डराउने कि, त्यही भएर सर मलाई
यो बदमास मान्छे यति राम्रो भए पनि भूत हेरेर
तर
जिस्काउन लाग्यो फेरि।
रहेछ।
जे भन्नु घनश्याम सर चाहिँ भूत भन्दाखेरि त लास्टै डराउँदा रहेछन् बा, बल्ल बुझ्यो हिजो।
डर लाग्छ नि राति राति सपना आयो भने।
फिल्म हेऱ्यो।
ऊ हेर्नु, तर जे यस्तो लामो बिदा के भन्छ नि ट्रेनिङमा हामी सबैजना सँगै भयौँ विभिन्न ठाउँदेखि होइन, कस्तो खुसी लाग्यो। यो अन्तिम दिन छ नि, यसमा छुट्टिँदाखेरि कस्तो नरमाइलो फिल हुँदो रहेछ।
कस्तो
नरुन्नु त नि।
कहाँ रुन लाग्यो म?
बलम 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 यो भिडियो।
सबैजनाहरू मेसेज गर्नु होला, बोल्नु होला, कामको बेला मात्र नसम्झिनु होला।
म त म्यासेज गर्दा रिसाउँछन्
नम्रता बलम बलम कस्तो भयो त?
हजुर, ल एकदम खुसी लागिरहेछ
के भन्छन्
हो,
होइन। अब पोखरा आउँदाखेरि घनश्याम सरलाई
यो चाहिँ के रहेछ माया लाग्यो मलाई।
एकदम भेट्नु
अस्ति त्यहाँ त्यत्रो खाएको
नसम्झिने कुरै हुँदैन।
एकदम
तपाईँले यसो इलाम
बिर्सिनु भएको?
एकदम
विराटनगर आउँदा सम्झिनु होला।
चुप लाग्नु।
ससेज भन्ने थाहा छैन नि हामीलाई।
हस्
हाम्रो यो फ्रेन्डसिप सधैँभरि रहिरहोस्
ससेज थाहा हुन्न?
त्यही त हो त, अनि
होइन।
त्यही अघि नै कुरा गरेको भएर सरबाट झिकेको त।
के रहेछ नि?
सीताजी ठिक छ?
स्याउ त
म बोल्छु।
हजुर हजुर सर,
म बोल्छु,
खै त देखाउनु त।
यो ट्रेनिङको बसाइ चाहिँ एकदमै राम्रो रह्यो। सबै साथीहरूसँग एकअर्कामा आत्मीयता बढेको छ।
टिकटक बनाऊ नि है, हजुर नि बनाउनु,
यो आत्मीयता चाहिँ जीवनभरि रहिरहोस्, म यही कामना गर्छु।
हजुर नबनाउने, आफू नबनाउने।
सीताजी
फ्रेन्डसिप फरेभर। हामी सबैजना एकअर्कालाई बिर्सिने छैनौँ, सबैलाई सम्झना छ।
कस्तो भयो त?
एकदमै बब्बाल भयो,
बब्बाल रमाइलो।
बा आज त बुवाको मुख हेर्ने दिन।
एकदमै खुसी लाग्यो, सबसँग भेटघाट भयो।
हेऱ्यौ
अब छुट्टिने बेला भएको छ, थोरै फेरि बब्बाल भएपछि
मैले बिहानै फोन गरेको।
त बाटो एकै ठाउँ बसेर
थोरै नरमाइलो फिल पनि भइरहेछ। जस हामी अहिले दूरी टाढा भए पनि हाम्रो सम्बन्ध चाहिँ नजिक छ
होइन घर फेरि
नजिक।
भन्ने कुरा म भन्न चाहन्छु।
दर्खाउँदै राख्नु फेरि
हामी अहिलेको दुनियाँमा, अहिले मल्टिमिडियाको दुनियाँमा हरेक तौरबाट हामी नजिक भइरहन्छौँ, सायद हामी सबै नजिक हुनेछौँ भन्ने आशा लिएको छु।
अनि जितेन्द्र सर के छ खबर?
एकदम हजुर, नमस्कार सम्पूर्णमा। धेरै खुसी लागेको छ। तालिम सोचे भन्दा धेरै राम्रो भयो होइन। अहिले अब यो मल्टिमिडिया सम्बन्धी तालिम हामीलाई एकदमै आवश्यक थियो। अब अहिलेलाई हामीले सबै कुराहरू तालिममा एकैचोटि सिक्न नसके पनि व्यवहारिक रूपमा बिस्तारै क्रमशः सिक्दै जाने, गर्दै जाने अभ्यास हो।
यस्तो इमोसनल कुरा गर्नुभएको छ,
प्र्याक्टिस मेक्स मेन पर्फेक्ट क्या। अभ्यासले नै मान्छेलाई पूर्ण बनाउँछ।
ल ल
कस्तो इमोसनल कुरा गर्नुभयो सरले।
ठिक छ।
भयो
दुईजना ल।
अब हरिजीले अहिलेदेखि गरिरहेको छ,
अनि
त्यसले गर्दाखेरि उसलाई धेरै सहज भयो होला। तर हामीले पनि ठिक छ, हामी
हो
बुढा यो यस्तो मेन्सन गर्ने होइन क्या।
गर्दैछौँ।
अनि ईशुजी के छ, कस्तो भयो?
जितेन्द्र सरले हरि सरलाई कहिले नबिर्सिनु हुने भयो क्या।
म त बिर्सिँदै बिर्सिनँ, कसैलाई बिर्सिन्न नि।
म त लामो सास फेरेर भन्छु कस्तो भयो भन्ने कुरा।
ल फेर्नुहोस् न सास।
एकदम राम्रो भयो। सोचेको हामीले जे कुरा सोचेका थियौँ त्यो भन्दा पनि यस्तो राम्रो भयो, धेरै राम्रो भयो।
खै अहिले चम्चा पनि आउँदैन, यो के आउँदैन, खै खाजाहरू आएन बाबु, हामी त्यहीँ अर्कै खाएको खाइ।
हामीले धेरै कुराहरू सिक्यौँ मल्टिमिडिया सम्बन्धी।
अलिक फास्ट गर्नु, फास्ट फास्ट।
हामीले अहिलेसम्म यो यस्तो हुँदो रहेछ भन्ने कुरा पनि हामीलाई थाहा थिएन। हामीले यहाँ आएर चाहिँ यही मोबाइलबाट नै हामीले धेरै थुप्रै कुराहरू हामी चाहिँ ल्यापटपबाट नै कम्प्युटरबाट नै हुन्छ सोचिरहन्थ्यौँ होइन, तर त्यस्तो नहुँदो रहेछ। मोबाइलबाट नै हामीले धेरै कुराहरू सिक्ने रहेछौँ होइन।
म त लास्ट जाँदा जाँदा क्यामेरा किन्ने भन्ने।
अनि यत्रो दिनसम्म सबै साथीहरू सँगै बस्यौँ, सँगै खायौँ, अनि ट्रेनिङमा सँगै गयौँ। तर यो लास्टको दिन छुट्टिने टाइममा चाहिँ यस्तो नराम्रो फिल हुँदो रहेछ। अब यो भेट यस्तो कहिले हुन्छ कि हुँदैन होइन।
खानु होला
कहाँ विभिन्न ठाउँका साथीहरूसँग जोडिँदा सँगै बस्दा एउटा फ्यामिली जस्तै भएको हुनाले यो अब अन्तिम दिनमा चाहिँ अब खै कहिले होला, अब यस्तो मौका नजुड्ला भन्छु म त है।
यसरी तपाईँ खानु पुरै, म दुईवटा
त्यही पनि साथीहरू एकअर्कासँग सम्पर्क गरिराख्नु होला, बोल्नु होला, मेसेज गरिराख्नु होला। कामको परेको बेला मात्र मेसेज नगर्नु होला। कहिलेकाहीँ यसो सन्चो बिसन्चो कस्तो छ भनेर सम्झिनु होला, त्यही भन्न चाहन्छु म त।
काम त परेको बेला है।
एकदम खुसी लाग्यो, तर लास्टमा चाहिँ नराम्रो फिल भइरह।
Thank you. अनि हरिजी कस्तो भयो ट्रेनिङ अनि साथीभाइको यो सम्बन्ध सबै?
हरि सर रुन आँट्नुभयो।
ए
म अलिकति भावुक भयो क्या। तर जे भए पनि समग्रमा ट्रेनिङ राम्रै भयो र अब नयाँ नयाँ ठाउँका साथीहरूसँग भेटघाट गर्नु आफैमा छुट्टै कुरो। यहाँनिर हामीले सिप मात्र सिकेनौँ, एउटा पूर्वदेखि पश्चिमसम्मको सभ्यता पनि सिक्यौँ, संस्कार सिक्यौँ, चालचलन होइन, त्यहाँका विषयवस्तुहरू धेरै नबुझे पनि अलिकति चेस चेसवाले भनेको अर्थात् थोरै थोरै बुझ्यौँ। यसले गर्दाखेरि पनि थप ज्ञान चाहिँ वृद्धि भएको छ। अब साथीहरू भनेको त अब हामी एकजुट भइ नै हाल्छौँ। जो जो जहाँ जहाँ ठाउँमा रहे पनि यसो कहिलेकाहीँ सिएमआरको त्यो तस्बिर भित्तामा देख्दै गर्दाखेरि, फोटो देख्दै गर्दाखेरि पक्कै पनि याद सबैलाई आउँछ भन्ने चाहिँ लाग्छ। म पनि त्यसरी नै याद गरिरहनेछु। Thank you. ल, हाम्रो घनश्याम सरलाई चाहिँ कस्तो लाग्यो भनिदिनु पर्यो।
मलाई पनि एकदम रमाइलो लाग्यो। सबै साथीहरूसँग, विभिन्न क्षेत्रका साथीहरूसँग बसेर ट्रेनिङ लिन पाइयो र ट्रेनिङ पनि एकदम फलदायी भयो। यो अहिलेको नयाँ प्रविधिमा पत्रकारिता कसरी गर्न सकिन्छ भन्ने एउटा मोबाइल जर्नलिजममा मल्टिमिडिया सम्बन्धी सिक्न पाइयो र एकदम धेरै खुसी छ।
सबै बनाउनु।
अनि साथीहरूलाई आज हामी छुट्ने दिन हो आज, त्यो हुनाले अलिक कता कता नरमाइलो जस्तो लाग्छ। तैपनि सम्बन्ध हाम्रो नेटबाट विभिन्न दृष्टिकोणबाट सम्बन्ध भइरहेको छ भन्ने आशा राख्छु।
ल, पक्कै पनि यार सबैले हेर्दै गर्नु होला। पछि त अरू यस्तै हो, यही हो यादको लागि। सबैले हाई भनौँ त, हेलो भनौँ त, हेलो हेलो।
देखेनौ।
ओ नम्रता मिस केही बोली पठाउनु हो।
म चाहिँ के भन्छु भन्दाखेरि मित्रता भनेको कुरा होइन सबै पनि हुन्छ। अब जहाँ गए पनि नयाँ साथी त बनिन्छ, तर हाम्रो मित्रता चाहिँ कस्तो भयो भन्दाखेरि मैले तपाईँलाई केही भन्यो भने पनि हामी नरिसाउने क्या।
हजुरले मिलकटी भन्नुभयो।
वाह, योभन्दा ठुलो कुरा के?
यो चाहिँ अब हामी फेसबुक यता सोसियल मिडियाहरूमा जोइन भए पनि यो अब हामी सधैँभरि यसरी त बस्दैनौँ, त्यो चाहिँ खल्लो लागेको छ। तर हाम्रो अहिलेसम्म जति पनि साथीहरू बनायौँ नि, तर यतिको साथीहरू चाहिँ मैले आजसम्म भेटेको छुइनँ। यो चाहिँ एकदम मेरो लागि चाहिँ पछिसम्म हुनुहुन्छ।
नम्रता,
नम्रता।
म एकछिन बच्चै छु।
ओहो, यस्तो रमाइलो। ल है, पछि फेरि भेट्ने बाटो छ। बाई।
बिहानको ब्रेकफास्ट हामीले गरिसकेपछि चाहिँ सबै साथीहरू कुनैको बिहानको फ्लाइट भएको हुनाले उनीहरू चाहिँ चाँडै गए, तर हाम्रो अलि दिउँसोको फ्लाइट भएको हुनाले चाहिँ हामी यसो ल पाटन दरबारतिर घुम्न जाउँ भनेर अनि एकजना सर अनि म अनि एकजना साथीहरू पाटन दरबारतिर भित्र गयौँ। अनि त्यहाँ टिकट लाग्दो रहेछ। हामीले चाहिँ कति 30-30 रुपियाँ टिकटको काटेर भित्र हेर्न गयौँ। त्यहाँ पुरानो राजाहरूको मूर्ति अनि त्यो पुरानो मन्दिरहरूको बारेमा पुरै कुराहरू त्यो भित्र राखेको हुँदो रहेछ।
कुन राजाको रे यो? पाटन।
अनि फेरि अर्को कुरा चाहिँ भित्र चाहिँ फोटो मात्र खिच्न अनुमति रहेछ होइन, अनि भिडियो खिच्न चाहिँ नपाइँदो रहेछ कि। अनि मैले चाहिँ यो भिडियो लुकी लुकी खिचेको, भिडियो नखिच्नु भनिरहेको थिएँ। अनि फेरि हामीले भिडियो चाहिँ लुकी लुकी ल मान्छे नभएको टाइममा चाहिँ अब ल फोटो खिचे जसरी सर भिडियो खिचेर चाहिँ हामीले त्यो कुराहरू क्याप्चर गऱ्यौँ।
यो कुन भगवानको मूर्ति हो सर?
यसमा चाहिँ हाम्रो विभिन्न भगवानको मूर्तिहरू, गौतम बुद्ध, शिवजी अनि विरूपाक्ष अनि
यो सब ढुङ्गा।
भैरव हो।
भीमसेन, के भन्छन् अरू विष्णुको मूर्ति अनि हरेक देवी देवताहरूको मूर्ति अनि राजाहरूको मूर्ति अनि राजाहरूको त्यो सिंहासनहरू भयो, विभिन्न कुराहरू चाहिँ हाम्रो यसभित्र के भन्छ सुरक्षित साथ राख्नु भएको थियो।
धार्मिक परम्परा हो, यसका कुनै ऐतिहासिक संस्थापक छैन, तर यो उत्पत्ति धेरै ऋषिबाट भएको छ भने एक प्रकारले हिन्दू परम्परा विष्णु, शिव र दुर्गाको रूप गरेकोले भर्खर मिश्रित भएको भनेको छ।
अनि त्यसलाई चाहिँ हामी पर्यटकहरू, बाहिर देशका आएका पर्यटकहरू चाहिँ हेर्दो रहेछन्। अनि विभिन्न ठाउँदेखि नेपाली, भारतीय, विदेशी मुलुकका मान्छेहरू आएर चाहिँ भित्र एउटा चाहिँ गाइडिङ मान्छे हुँदो रहेछन्।
दुर्गा देवताले नृत्य गरेका छन् र यिनै सबैले यो परम्परा राष्ट्रिय सांस्कृतिक
उहाँले चाहिँ बाहिरका मान्छेहरूलाई आउँदाखेरि चाहिँ गाइडिङ गर्दा रहेछन् अनि विभिन्न ठाउँको बारेमा उनीहरूलाई चाहिँ बताउँदो रहेछन्।
रूपले परम्परालाई
अनि यहाँ हामीलेहरूले पनि यो लुकी लुकी बनाएको भिडियोहरू हो।
यहाँ हेर्नु, शिवको त यहाँ छ त। ओ भैरव, शिव एन्ड पार्वती। ओ कस्तो राम्रो। अनि विरूपाक्ष। यो कुन कुन भगवानको मूर्ति हो? मैले त गौतम बुद्धलाई मात्र चिने। ओ बाफ्रे, यस्तो आँखा गाडी गाडी हेर्दै हुनुहुन्छ, चिन्नुभयो कि नै भगवानको मूर्ति? ल भन्नु त, कुन भगवानको मूर्ति हुन् तलको?
बुद्धको प्रतिमा स्वरूप बनाइएको मूर्ति 2 नम्बरको, 3 नम्बरको चाहिँ शिवलिङ्ग भयो। अनि यो 4 काली गण्डकीको ढुङ्गा भन्छ, शिला भन्छ। यो 6 नम्बरको चाहिँ नेवारी समुदायको यो वज्र भन्छ कि क्या हो। अनि 9 नम्बरको नेवारी समुदायले पुज्ने देवता नै हुन्। अनि चाहिँ पञ्च दुई के अरे त्रिमूर्ति देव भन्ने हुन्छ।
ओ यहाँ तल लेखेको हुनाले पो भनेका रहेछन्।
ल कृष्ण मूर्ति, ए कृष्ण मन्दिर, त्यो उताको बाहिरको कृष्ण मन्दिर हो कि कहाँ?
ल भन्नु हजुर, भन्नु त। पक्का? ओ उहाँ लेखेको छ, उहाँ लेखेको छैन?
ल ल पढ्नु ल, त्यो रहेछ भने मलाई भन्नु ल। ड्याङ्ग्लिङ नराम्रो रहेछ। त्यत्रो फोटो फ्रेम सिक्यो होइन
कस्तो राम्रो फोटो खिचे।
है
त्यतिखेर केले खिचेको होला यो?
क्यामेराले त्यो ब्ल्याक एन्ड व्हाइट फोटो थियो नि त। हो यो चाहिँ फोटो दामी रहेछ।
कसले खिचेको होला?
त्यो कहाँको थाहा यो?
कहाँको?
पशुपति।
ए अँ त
पहिलोपटक नेपालमा कार ल्याउँदाखेरिको स्थिति।
बुद्धनाथ। यस्तो यो फोटोहरू त फेसबुकमा बा हुन्छ है।
यो चाहिँ एकदमै यो स्केच फोटो हो कि त्यतिखेरको सन्दर्भमा मन्दिर ओके, यता हेर्नु न, हिलिङ बलमा चाहिँ अब कसरी काम गर्नुहुन्छ गर्नु त हजुर।
हामीले चाहिँ एक हप्ताको बसाइ काठमाडौँ सकिएर पाटन दरबारको राजाहरूको मूर्तिहरू दरबारहरू हेरिसकेपछि चाहिँ एउटा पसलमा हिलिङ बल भन्ने थियो, त्यसमा चाहिँ मैले पानी राखेको हुनाले त्यो पानी यसरी घुमाउँदाखेरि चाहिँ पानीको भाइब्रेसन हुँदो रहेछ।
हेर्नु मेरो जात
त्यो घुमाउँदाखेरि चाहिँ हाम्रो शरीरमा पनि यसरी नै रगत भाइब्रेसन हुन्छ, शरीरमा यसरी नै हलचल हुन्छ, हाम्रो दिमागलाई शरीरलाई एकदमै शान्त बनाउँदो रहेछ भनेर उहाँले भन्नुभएको थियो।
खत्रै गर्छ कि खोइ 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 निस्किन्छ वे गयो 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 गयो। अझ अलिक घुमाइरह न, कम भयो क्या, घुमाइरह न घुमाइरह।
मैले यो घुमाएर पनि ट्राई गरेको। कस्तो लाग्यो हाम्रो एक हप्ताको भिडियो? बसेको त्यहाँको विभिन्न क्रियाकलापहरू देखायौँ, कस्तो लाग्यो हेरेर
यहाँनिर भित्रमा
ए अब यस्तो पानी दियो।
प्रतिक्रिया दिनुहोला। Thank you for watching my video. Subscribe गरिदिनु होला। Thank you, bye bye.
ल भयो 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 भयो।
यो यस्तो चाहिँ किन हुँदो रहेछ?